मेरो नाम सुरेन्द्र मल्ल।
हजुर, कहाँबाट आउँदै हुनुहुन्छ अहिले?
म अमेरिकाबाट, क्यालिफोर्निया।
ए, भोटको लागि भनेर, चुनावको लागि भनेर आउनु। कहिले आउनुभयो तपाईँ नेपाल?
म यहाँ 14मा आइपुगेको।
के गर्नुहुन्छ प्रोफेसन तपाईँको?
म इन्सुरेन्स सम्बन्धी काम गर्छु।
इन्सुरेन्स सम्बन्धी काम गर्नु। जस्तो भनौँ न, अहिले यो एनआरएनको चुनाव भइरहेको छ, अनि बाहिर आउँदाखेरि एकदमै अब एनआरएन भनेपछि बाहिर बसेको, अलिकति विकसित ठाउँमा बसेको मान्छेहरू होइन, अलिकति देखेको मान्छेहरू, तर यहाँ एकदमै हल्ला खल्ला गर्ने, उ गर्ने, नेपालीपन देखायो भन्ने कुराहरू गरिरहेको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो कुराहरू देख्दाखेरि अथवा?
अब यहाँ धेरै मान्छे भएको ठाउँमा सानोतिनो कुरा यस्तो हुन सक्छ र फेरि के छ भने बाहिरबाट आएको मान्छेले नै गरेको भन्न पनि ग्यारेन्टीको साथ भन्न पनि सकिँदैन, किनभने यहाँ त अहिले यहाँ हाम्रो लोकल मान्छेहरू पनि आइराख्नु भएको छ। अब कसले के गर्यो, अब सानोतिनो ठुलो बेलामा त सानोतिनो कुराहरू भइ नै हाल्छ। पनि धेरै मान्छेहरू छन्, चासोको साथ चाहिँ अब हेर्न आउने, रमाइलो हेर्ने, अब केही गर्ने, कोही सपोर्ट गर्ने, कसैका लागि भोट माग्नको लागि आउने, त्यो खालको छ यहाँ। आएन, त्यहाँ मसिन केही प्राविधिक गडबडी भयो। अनि त्यो बेलामा मान्छेमा एउटा फ्रस्ट्रेसन हुन्छ नि त, आक्रोश देखायो होला, त्यो केही भयो होला। पछि फोटोमा देखियो, प्रत्यक्ष रूपमा चाहिँ देख्न पाइएन। हामी त लबीभित्रै थियौँ, लबीमा बसिरहेको थियौँ, पछि फेसबुकबाट थाहा भयो त्यो कुराहरू।
सम्म बिना पासपोर्ट बिना आइडी चेक गरेर उनीहरूले पठाएको छ। 3 वर्ष पहिला नेपाल आएको मान्छे एनआरएन हुँ भनेर भोट हाल्न गएको छन्। अहिले हाम्रो आँखाको प्रत्यक्ष सामने यहाँबाट भोट हालेर गइसकेको छ। उहाँहरूलाई चेक गर्न उनीहरू बार बार अपिल गर्दा उहाँहरूले यो सुनवाई गर्नु भएको छैन। यो चुनाव रोकिनुपर्छ। यो कुनै युवा सङ्घको चुनाव होइन, एनआरएनको चुनाव हो। एनआरएन चुनाव भोट गर्न पाउनुपर्छ यसमा।
मेरो नाम कुमारी गुरुङ, म युकेबाट आएको, म आइसिसी सदस्य हो र मैले भोट हालेर आइसकेँ। म भोट हालेर जाँदा मलाई चाहिँ आइडी माग्छ होला भनेर मैले आइडी पासपोर्ट र मेरो चाहिँ त्यो एउटा रेसिडेन्ट पर्मिट कार्ड लिएर गएको थिएँ, मागेन। म 5-5 जना ग्रुपले भनेर 1 2 3 भनेर धकल्यो। म त्यसै गएँ, मेरो कागज केही हेरेन। तल गएपछि चाहिँ त्यो एउटा मेरो यो नम्बर हेऱ्यो, अनि त्यहाँबाट मलाई एउटा पास दियो, भोट हाल्न गएँ। जाने ठाउँमा चाहिँ म चाहिँ एउटा साइडमा बसेर हाल्दै थिएँ, एउटा साइडमा एउटा बहिनीले हाल्दै थियो। त्यस्तै त्यो केटी चाहिँ 20-25 वर्षको केटी थियो, त्यसलाई चाहिँ अर्को एउटा भोलिन्टियर भनेर आएर चाहिँ सल्लाह गरेर त्यहाँ खासाखुसी गरेर कुरा गर्न थालेँ। अनि मैले उसलाई गाली गरेँ, यो कुल कुमारको लागि तिमीहरूले त्यस्तो गर्नुहुन्छ, त्यो भोटरको नजिक नआऊ, तिमी किन आएको त्यहाँ, किन कुरा गरेको भनेर मैले उसलाई थर्काएँ, गाली गरेँ पनि।
अनि यो कुराहरू चाहिँ जस्तो तपाईँहरू त भोट हाल्न आउनुभयो युकेबाट अथवा विभिन्न देशबाट आउनु भएको छ, अनि यहाँ देख्दाखेरि जस्तो तपाईँहरू विदेशमा बस्नु भएको छ, अलिकति सभ्य ठाउँमा बस्नु भएको होइन, अनि राम्रो जीवन जिएको मान्छेहरू यहाँ त पुरा नाराहरू पनि भइरहेको छ, कुर्सी भाँच्ने कामहरू भइरहेको छ, प्याम्पलेटहरू त्यसरी फालिरहेको छ, बोतलहरू फालिरहेको छ।
हजुर हजुर।
अनि यो गर्दा अलिकति किन अलिकति तपाईँहरूले त झनै हजुर।
यो यता सुन्नुहोस्, यो के छ भने हामी विदेशबाट आयौँ, लिमिट मान्छे आएछौँ र उहाँको नातादारहरू होला र जुनसुकै क्यान्डिडेटले यस्ता खालका के अरे नराम्रो खालका क्रियाकलाप गर्नेहरूलाई उक्साएर ल्याएर त्यो गराउनु भनेको धेरै नराम्रो हो। किनभने हामीले त्यहाँ जति सिकेको थियो त्यही तरिकाले यहाँ चुनाव गर्नुपर्थ्यो। चुनावको दिन त्यो भोटिङ पोलिङ स्टेसनमा मान्छे पनि देख्दैन उता युकेतिर, प्रायः जस्तो अनलाइन भोट हुन्छ, धेरै राम्रो छ।
तर यहाँ त यति किन यति अव्यवस्थित हेर्नु त, मान्छेहरू यता पनि दखुरिरहेको छन्, उता दखुरिरहेको छन्, किन यति धेरै अव्यवस्थित छ यो कुराहरू?
यो वास्तवमा यो भोट तपाईँको मैले याद छ, यो जुन चाहिँ यो निर्वाचन कमिटी हाम्रो केन्द्रीय कमिटी छ, म पनि त्यही कमिटीको हो। तर हाम्रो केन्द्रीय कमिटीले चाहिँ एकदम फेयर खालको चुनाव चाहिँ गर्न नचाहे जस्तो लाग्यो क्या। कमिटीले कस्तो खालको एउटा निर्वाचन कमिटी तोकियो, त्यो तोकिएर निर्वाचन कमिटीले चाहिँ अब यो निर्वाचनको प्लान हुन्छ नि।
तपाईँ आफै पनि खुसी हुनुहुन्न अहिले जे भइरहेछ भनेर?
म एकदम खुसी छु, म त्यही कमिटी एकदम खुसी छु नि, यो चुनाव फेयर छैन बिचरा कुल कुमार।
अनि यहाँ त बच्चाहरू पनि कलेजमा पढ्ने बच्चाहरूलाई ल्याइरहनु भएको छ तपाईँहरूले, यहाँ प्याम्पलेट बाँडिरहेछन् कलेजमा पढ्ने बच्चाहरू।
अनि मैले देखिसकेँ, त्यही कारणले गर्दा आइडी चेक भएन, सुन्नुभयो। किन कतिपय चाहिँ 10 वर्ष पहिला युके थियो होला, अहिले चाहिँ 5 वर्ष छोडेर ऊ यहाँ आएर बसेको मान्छेहरूले पनि हिजोको 10 वर्ष पहिलाको युकेको अनुहार देखाएर यहाँनिर त्यसो भएर उनीहरूले आइडी देखा छैन, आइडी नदेखाएन भोट हाल्नु जानु भने समथिङ र त्यस्तो कुरालाई चाहिँ पास गर्नु भनेको यो दुईजनाको I don't know. म यदि उम्मेदवार भए त यस्तो कुरा म एकदम कसेर लडेर म चाहिँ रोक्ने थिएँ। अब कुल।